एज अ एन्टरप्रेन्योर फेरि कस्तो हुन्छ भन्दाखेरि त्यो एउटा मोटिभेसन, एउटा ड्राइभले नै चलिरहेको हुन्छ, होइन? सो यहाँ रेड फ्ल्याग देख्दा अब हामीले प्र्याक्टिकल्ली फेस गरेको प्रब्लम चाहिँ कस्तो हुन्छ एन्टरप्रेन्योरसँग भन्दाखेरि तपाईँको यो रेड जोनहरू थाहा हुँदा हुँदै पनि उहाँहरू धेरै नै अप्टिमिस्टिक हुनुहुन्छ क्या। फ्युचरमा मैले यो प्रोजेक्ट पाइहाल्छु नि, होइन, यो मेरो पाइपलाइनमा छ, होइन, मेरो मिटिङ्सहरू भइरहेछ, होइन, अब अलमोस्ट डन छ, साइनिङ पोइन्टमा पुगिसकेँ म, होइन। यो रेड फ्ल्यागहरू हुन्छ, होइन, त्यो सधैँ भइरहने हुन्छ पहिलेदेखि नै, होइन। तर त्यो होप हो के अन्टरप्रेन्योर भनेको, अर्को भनेको एकदम होप र अप्टिमिजम, अनि अब कहाँ पोइन्टमा गएर छोड्ने त भन्ने उहाँहरूलाई थाहै हुँदैन, होइन।
एकदमै अप्टिमिस्टिक हुन्छ।
सो त्यो चिज एभ्री डे तपाईँले जुन भन्यो नि, अब त्यो क्यास फ्लोको कुराहरू र फाइनेन्सेस मिलाउने कुराहरू, तपाईँ अलिकति रेड जोनमा हुनुहुन्छ, ऊ हुनुहुन्छ भने कति कुराहरू तपाईँले अप्टिमिस्टिक भएर पनि होइन म अलिकति प्रब्लममा छु कि भन्ने थाहा नहुन सक्छ। सो त्यतिखेर तपाईँले कन्सल्टेन्ट हायर गर्नुभयो भने।